अब चलाउनु थाल्यो बालेन शाहले, फेरि अब चलाउनु थाल्यो। एउटै मात्रै लाइन त को हो फेरि बालेन हो है। ढिलो चाँडो, तर यस्ता पात्रहरूलाई अब हामीले चाहिँ प्रधानमन्त्री तहसम्म पुर्याउनु चाहिँ एकदमै जरुरी छ। भनेको 84मा बालेनलाई प्रधानमन्त्री बनाउने कुरो हो होइन, त्यसको लागि हामी सजग भएर केही गर्नु पर्दैन। अब हाम्रै युवाको सरकार बालेनकै प्रधानमन्त्री भएको बेलामा मात्रै यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो कि? यस्तो ऐना जस्तो बनाइदिएपछि उनीहरूलाई जलस भएन, जलन भएन। यस्ता माटो पड्काएर हिँड्ने ठाउँ यसले उहाँले आएर चाहिँ यत्रो ऐना जस्तो चाहिँ मार्बल ल्याएर हराउँदा त हामी त खत्तम पतन भयो भनेर त उहाँको विरोध गरे हो नि त। निमिटेड नै हुने क्या हो।
पुलिसलाई कुट्दा पुलिसले किन छोड्यो त? अहिले के हो यो?
मैले भन्नु खोजेको त्यो बेलामा त्यसरी भयो।
माथिबाट के आउँछ, माथिबाट पावर आउँछ कि के आउँछ कि के हो यो?
अब होइन, यो त 100% त्यही आउने हो, 100% पावर आउने हो। पावर आउने भनेपछि मेरा सरकार छ, तिमीहरू अलिकति गर्दै गर, कहीँ छ भने म माथि गृहमन्त्रीलाई भनिदिन्छु, गृहमन्त्री नभए त्यहाँनिरको अफिसर को छ म त्यहाँ फोन गरेर तिमीहरू टेन्सन नलिएको। यही त पावरले गर्दाखेरि आज पुलिस कुट्दै हिँड्या हो। तर साँच्चीकै वर्दीमाथिको हातपात गर्ने मान्छेलाई छैन, वर्दीमाथिको हातपात गर्दाखेरि छ नि साँच्चीकै तिनलाई चाहिँ 5 वर्ष जेल र 5 लाख रुपियाँ जरिवाना तुरुन्तै तोकिदिनु पऱ्यो कि।
बिचरा प्रहरीहरू सुरक्षित छैन यो देशमा।
र आशिका तमाङ को कुरा गर्दै गर्दाखेरि आशिका तमाङ त अब त हरायो, छैन अहिले त, कहाँ छ त खोइ।
हरायो,
अनि
अब के त मेयर बालेन शाहले मात्रै बनाउने हो, अहिलेको सरकारले बनाउँदैन जसरी भनिराख्नु भएको छ सुशासन भ्रष्टाचार मुक्त बनाउँछौँ भनेर अहिलेको यो दुई तिहाईको गठबन्धन, यो अहिले एमाले काङ्ग्रेसको सरकार विश्वास लाग्दैन तपाईँलाई?
उहाँले त बनाएको कुरा भत्काउने हो, यस्तो ऐना जस्तो बनाइदिस् होइन, यस्तो के उहाँले यस्तो ऐना जस्तो बनाइदिएपछि उनीहरूलाई जलस भएन, जलन भएन।
खालि मेयरको मात्रै हुन्छ कुरा चर्चा।
यस्ता माटो पड्काएर हिँड्ने ठाउँ यसले आएर चाहिँ यत्रो उहाँले आएर चाहिँ यत्रो ऐना जस्तो चाहिँ मार्बल ल्याएर हराउँदा त हामी त खत्तम पतन भयो भनेर त उहाँको विरोध गरे हो नि त होइन। त्यसले गर्दाखेरि उहाँहरूको एउटा चाहिँ मूल मन्त्र के थियो भने गठबन्धनको सरकार आइसकेपछि हामीले बाँकी भ्रष्टाचारीहरूलाई यसरी ठोक्छौँ, यिनीहरूलाई कालकोठरीमा लगेर हान्छौँ, यो हाम्रो प्रतिबद्धता भनेर उहाँहरूले छ नि एउटा के भन्थ्यो थाहा छ, यो बुढो रुख भइसक्यो, यसलाई किन पानी हालेको, युथहरूलाई हाल, युथहरूलाई ल्याऊ भनेर चाहिँ हिजो हाम्रा प्रधानमन्त्रीज्यूले चाहिँ बुढो रुखलाई भनेको थियो। हामीले त्यो एकदम हाम्रो मोबाइलमा कैद छ त्यो कुराहरू होइन। आज साँच्चीकै एमाले र काङ्ग्रेस भन्ने मिल्ने शक्ति नै होइन, एउटा वामपन्थी एउटा चाहिँ तपाईँको अर्कै होइन, यिनीहरू कुनै हालत नमिल्ने पनि यो देश यस्तो अवस्थामा आयो। अब यो बालेन र रवि भन्ने मान्छेले हामीलाई भुइँमा र भाँडाको बनाउनु भयो, अब हामी सकिने भनेर मिल्दै नमिल्ने मान्छे पनि मिलिदिनु भयो क्या। अब मिलेपछि पनि उहाँहरूले भ्रम के छरिदिनु भयो भने अब गठबन्धनको सरकार आइसकेपछि तिमीहरूको दिन गयो भनेर भने नि, शान्ति सुरक्षा आउने, भ्रष्टाचारी मुक्त भन्ने होइन।
शान्ति सुरक्षा आउने चाहिँ देशमा भ्रष्टाचार मुक्त हुन्छ भन्नुभएको छ उहाँहरूले।
अब मलाई देखाउनुहोस्, गिरिबन्धु टी स्टेट कहिले खोल्ने? खोल्नुभयो? सरकार चलाएको त 5-6 महिना 7 महिना भइसक्यो होइन। त्यसपछि ललिता निवास खोइ, भुटानीलाई नेपाली भनेर बेच्ने त्यो भुटानी शरणार्थीको फाइल कसले खोल्छ? टेरामेक्स। अब यो तपाईँको धेरै छ नि काण्डै काण्ड क्या, ओम्नी यति के 100-150 किलो सुन क्या, कहीँ के चिसिको छोको छ पत्याइदिने तपाईँहरूको कुरा, अनि हाम्रो जनताले उनीहरूको कुरा पत्याइदिने, यिनीहरूबाट यो देश बन्छ। त्यही भएर मैले कसम चाहिँ यो कपालको रौँ जति पनि मैले पत्याउन्न क्या।
बताउनुहुन्न यो सरकारलाई?
अब यहाँ कस्तो आउँछ भने यो भोटको दिन आउँछ, यो अब 84 आउनु लाग्छ नि, यिनीहरूले 84 होइन तपाईँको 83तिर चाहिँ धुलीखेलको बाटो अलिकति बन्छ कि जस्तो लागिरहेको छ मलाई। त्यो चुनाव आउनु लाग्छ नि, आँखामा छारो त हालिदिनु पऱ्यो, ए बाटो बनाएको छ यो। अनि यो 4 वर्षसम्म भुसुक्कै हामी जनताले पनि बिर्सिन्छ है। हिटलरको कथा क्या, नाङ्गो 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 बनाइदियो, भुत्ल्याइ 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 ब्लडै ब्लड निकालिदियो त्यो भालेको। लास्टपछि एक फङ मकै हालिदिन्छ, ल त्यो भाले क्वाक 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 गर्दै आउँछ। अब भालेलाई अलिकति हातमा मकै हालिदियो, त्यो भाले माथि आएर यसरी माया गर्छ क्या। भनेको के हो, हामी जनतालाई यिनीहरूले यसरी पङ्गु बनाएर छ ताकि 84को चुनावमा फेरि हामीलाई 5000मा यिनीहरूले किन्दैछ है। यो कुरा तपाईँहरूले फेरि पनि हामी बेच्यौँ भने छ नि सक्यो, त्यो देशको नागरिक पनि नभन, तिमी त झुन्डेरै मर क्या। त्यही भएर यो अहिलेको यो दिइरहनुपर्छ है सर, यो 84सम्म मैले बोलिरहनुपर्छ है फेरि, किनभने फेरि यिनीहरूले बिर्सिन्छ क्या हाम्रो नेपालीको जनताहरू। त्यो दिन फेरि मासु र भात अनि 5000 हल्लाइदियो भने फेरि ए भनेर आयो, सकेन नि, अनि 5 वर्ष रुने। त्यही भएर सबैजना साथीहरू सजग हुनुहोला, यहाँहरूबाट यो देश बन्दैन। अब देश बनाउनुको लागि 5जना लिडरसिप आउँदैछ, त्यो 5जनालाई तमाम सबैजना, म अजय श्रेष्ठ पो हो त, विचार त बालेनको मैले लिनु सक्छु, बालेन जस्तो म बन्नु सक्दिनँ, तपाईँ पनि बन्नु सक्नुहुन्छ नि त, सबै बन्नु सक्ने हो, सबैको भिजनलाई लिएर मिक्स गरेर खतरासँग चाहिँ यो देश बनाउनुपर्छ। त्यही भएर सबैजना साथीहरूले चाहिँ अब एकजुट हुने बेला आएको छ। आज 3.5 महिनादेखि रवि लामिछानेको बारेमा बोल्दै हिँडे अजय हो, कतै यो रवि लामिछानेको परिचालित मान्छे त होइन, कतै पार्टीको सदस्य त होइन भनेर पनि भनेको छ नि। त्यही भएर म कसैको जुठो भएर नबस्या क्या।
तपाईँको पार्टीको चाहिँ त्यो सदस्य पत्र लिएपछि तपाईँ जुठो भयो क्या, तपाईँको टाउकोमा सिन्दुर परेपछि त तपाईँ कसैको श्रीमती हो, कसैको तपाईँको ऊ गरेपछि तपाईँ कसैको श्रीमान, सक्यो, तपाईँ कहिले पनि चोखिनुहुन्न।
अँ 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 अँ
त्यही भएर म त्यस्तो केही नगरे क्या, चोखो बसिराखेको छु भन्नेले जे पनि भन्छ, मसँग कसैको चिट पनि छैन, केही पनि छैन।
अँ अँ
83सम्म एकदम क्लियर भएर बस्ने।
अँ
त्यही भएर पीडा पर्दाखेरि म अरूको बारेमा बोल्दै जाँदाखेरि हिजो आज 2.5 महिना 3 महिनापछि तपाईँको बालेन शाहको पक्षको यो इन्टरभ्यू होला मेरो, नभए बिचबिचमा म कुनैमा बोलेको छैन।
हो हो अँ
बालेन शाहलाई दुःखै परेको छैन, अब चलाउनु थाल्यो बालेन शाहले, फेरि अब चलाउनु थाल्यो। एउटै मात्रै लाइन त को हो फेरि बालेन हो है।
एउटै मात्र लाइन हो बाघ।
ल मेरो लागि हो, सारा नेपालीको लागि पनि होला, किनभने त्यो मान्छेले
ए होइन, रवि बाघ हो भन्छ नि फेरि भन्नेले, तपाईँले एउटै मात्रै बाघ हो बालेन काम लाग्नु।
रवि पनि होइन, रवि पनि बाघ हो, तर बाघ हो कि सबै कुरा हो चाहिँ उहाँको त्यो 4-5 महिना
अँ जङ्गलमा एउटा मात्रै राजा हुन्छ, त्यो बालेन हो तपाईँको नजरमा?
म अहिलेलाई चाहिँ मैले के भनेको छु, बाघ र सिंहमा ठिकै छ, हामीले फेरि अर्कोबाट छड्के मड्के आउँला, पशु नबनाइदिनु होला भन्ने पनि धेरै कुराहरू आउँदो रहेछ होइन।
अँ अँ अँ
मैले भन्नु खोजेको चाहिँ के हो भने यहाँ रवि लामिछानेलाई सिद्ध्याउनको सारा पार्टीहरू लाग्दै गर्दाखेरि बालेन 4 महिना चाहिँ राहतको सास फेरेर 5 महिना जति कानमा तेल हालेर बसेको कसैले चलाएन होइन।
अँ अँ अँ
अब यतापट्टि रवि लामिछानेको कार्यक्रम सक्यो, अब एउटा कहाँ छ, पर्सा जिल्लाको एउटा छ, त्यसमा पनि उहाँ धरोटीमा रिहाई हुन्छ या के हुन्छ, बिना साधन तारिकमा होला, त्यसपछि उहाँलाई चलाइरहनु पर्ने भएन, त्यसपछि त सुनवाईतिर जान्छ नि त होइन।
अँ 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 अँ
अब यहाँ चलाउनु पर्ने मान्छे को त बालेनै होइन।
अँ
अब हिजोको त्यो स्ट्याटसले हल्यो हल्यो होइन त, अब फेरि यो केटो आयो न्यु खोज्न, अब त बाघोमा त त्यो पुग्यो नि त सन्देश, यो केटोलाई के गर्ने, एउटालाई थन्क्याउनु पाएको छैन, अर्को आएको छ, फेरि त्यो केटोको त पुरै देशै अरिङ्गाल भएर बसेको छ हो, अझ शेष किन आएको छ?
हल्यो। अँ अँ हो अँ
अहिले भर्खर पनि यहाँ भाइ बहिनीहरूले के भनेको छ, एउटै पात्र छ बालेन शाह। त्यही भएर सबैजना साथीहरूले के सोच्नु पऱ्यो भने आफ्नो सबै कुराको सामाजिक सञ्जालमा पनि हामीलाई कस्तो खालको लिडरसिप चाहिन्छ यो देशलाई, हामी जतिखेर पनि होइन त्यही मात्रै मान्छे त्यो प्रधानमन्त्री भइदिनु पर्ने, अनि यो देशमा पढेको मान्छे यस्तो गर्ने मान्छेलाई चाहिँ कहिले ल्याउने, यो चिजको पनि सबैलाई मोटिभेसनलवाला चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा खालको इन्टरभ्यूहरू आउनु पर्यो।
अँ अँ अँ
अब चाहिँ
अब तपाईँ नडाटिकन भन्नुहोस्, अहिले दरबार मार्गमा छौँ, मेयर साहबको पनि चर्चा भयो होइन, रवि लामिछानेज्यूको पनि थोरै कुरा आयो।
आयो
अहिले अब सरकारको प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले राम्रो काम गरेको भनिरहेको छ, चौतर्फी चर्चा गर्ने चर्चा नै गरिरहेछ, आलोचना आलोचना नै भइरहेछ। मेयर साहबले पनि हिजो स्ट्याटस लेख्यो भनेर तपाईँले आफैले भन्नुभयो, नानी तिमी चिन्ता नल्याऊ, यो सरकारले न्याय नदिने, तिमीलाई पछि नयाँ सरकारले, कुनै आएको सरकारले अथवा हामी होइन, उहाँले इन्डाइरेक्टली तरिकाले भन्नुभयो तिमीले न्याय पाउँछौ, चिन्ता नगर नानी भन्नुभयो।
हो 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 अँ अँ
त त्यही भइराख्दाखेरि ठमेल क्षेत्रमादेखि लिएर विभिन्न ठाउँमा पुलिस प्रहरी कुट्ने काम भइरहेको छ। तपाईँलाई मैले सोधेँ, तपाईँ पनि पहिला एमालेमा हुनुहुन्थ्यो, तपाईँले पनि कुट्नुहुन्थ्यो त्यसरी मान्छे कुटेर जेलबाट तपाईँलाई त्यसरी सजिलै छुट्याउँथ्यो?
होइन, अब यो खालको विकृति कसरी आयो भने ऊ जमानामा म एमाले भनेर तपाईँले ट्याग नलाउनु होला कि, भोट चाहिँ अलिकति अरूलाई हाल्नुभन्दा एमालेलाई हाल्नुपर्छ भनेर मैले आफ्नो चाहिँ उसको सदुपयोग म गरे हो क्या त्यो बेलामा चाहिँ होइन।
अँ अँ ए अँ तपाईँ पनि लाग्नु त भएको थियो नि त, I love you KP बा भन्नुहुन्थ्यो त्यतिखेर।
होइन, त्यो बेला तपाईँको एउटा जमाना थियो होइन, जुन जमानामा यो देशमा कोही पात्रै
अँ यसरी उन्मुक्ति पाइन्थ्यो, प्रहरीलाई कुट्न पाइन्थ्यो खुलेआम, अनि भिडियो आउँदाखेरि पनि मजाले रिहाई हुने रहेछ।
होइन।
आशिका तामाङ होइन, अभियन्ताज्यूले तपाईँ पनि जानुभयो क्यारे उहाँलाई भेट्नको लागि, उहाँले ओहो म त यत्तिकै बोल्दाखेरि मलाई 14-15 दिन हिरासतमा राख्ने, दुःख दिने, मेरो छोराछोरी बिचरा त्यहाँ डढाएर होइन उनीहरूको मानसिक टर्चर भयो, तर यसरी खुलेआम नेताहरूले त हान्न मिल्ने रहेछ, म पनि एमालेमा जाउँ कि क्या भयो होला क्या उहाँलाई पनि, कि यो देशमा त अब बोल्नको लागि नि पार्टीमा जानुपर्ने हो कि भन्ने जस्तो धारणा दिनुभयो उहाँले।
अँ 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 हो अँ अँ सही कुरा गर्नुभयो। अँ होइन, यस्तो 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 यो कुरा त एकदमै गलत हो, यो कुरा चाहिँ एकदमै गलत हो होइन।
के हो, कसरी हेर्नुभयो? अँ
किनभने योभन्दा पहिला तपाईँको पार्टीका कुराहरूले गर्दाखेरि गुन्डागर्दी कति थियो, दरबार मार्गमा नाङ्गा नाङ्गै मान्छेलाई चाहिँ नाङ्गा खुकुरीले लखाट्ने थियो कि थिएन, तपाईँको टोले डनहरू त्यतिकै थियो होइन।
अँ हो अँ
त्यसको निमट्यान्न चाहिँ तपाईँको कतिखेर भयो भने देशमा जब सर्वेन्द्र खनाल चाहिँ आइजी साहब भएर आयो नि, त्यसपछि त्यस्ता टोले गुन्डाहरूदेखि लिएर सबै टेबल मुनि छिरेर भूमिगत नै हुने अवस्था पनि आयो क्या।
अँ अँ
त्यस्तो खालको चाहिँ प्रशासन कस्तो हुनुपर्छ भने तपाईँको मन्त्री प्रधानमन्त्रीसँग जोडिएको कथामा आउनु हुँदैन क्या, उहाँले आफ्नो खालको चाहिँ दम्ब देखाउने हो त्यहाँ होइन।
अँ
र म कसैको चम्चागिरी नगर्ने र म यो देशलाई चाहिँ भ्रष्टाचार मुक्त र गुन्डागर्दी मुक्त बनाउँछु भनेर चाहिँ लिडरसिप चाहिँ फेरि अर्को लिडरसिप चाहिँ को हुनसक्छ भने आइजी साहबै हुनसक्छ क्या।
अँ
किनभने यो देशमा चाहिँ चोर पुलिस भनेको त्यही हो नि त, एकतिर चोर छ एकतिर पुलिस छ क्या।
अँ
पुलिस सज्जन भइदियो भने मात्रै चोर चाहिँ फेरि निपट्यान नै हुने क्या।
होइन, पुलिसलाई कुट्दा अनि पुलिसले किन छोड्यो त?
हो, मैले भन्नु खोजेको त्यो बेलामा त्यसरी भयो।
के होइन, के हो यो, माथिबाट के आउँछ, माथिबाट पावर आउँछ कि के आउँछ कि के हो यो?
अब होइन, यो त 100% त्यही आउने हो, 100% पावर आउने हो।
अँ
पावर आउने भनेपछि मेरा सरकार छ, तिमीहरू अलिकति गर्दै गर, कहीँ छ भने म माथि गृहमन्त्रीलाई भनिदिन्छु, गृहमन्त्री नभए त्यहाँनिरको अफिसर को छ म त्यहाँ फोन गरेर तिमीहरू टेन्सन नलिएको। यही त पावरले गर्दाखेरि आज पुलिस कुट्दै हिँड्या हो।
अँ
तर साँच्चीकै वर्दीमाथिको हातपात गर्ने मान्छेलाई छैन, वर्दीमाथिको हातपात गर्दाखेरि छ नि साँच्चीकै तिनलाई चाहिँ 5 वर्ष जेल र 5 लाख रुपियाँ जरिवाना तुरुन्तै तोकिदिनु पऱ्यो के।
बिचरा प्रहरीहरू सुरक्षित छैन यो देशमा। अँ
अर्थ उसले मर्नेसम्म तपाईँको चाहिँ गरेर ज्यान मार्ने उद्योग लगाएर हाल्नु पऱ्यो नि त यिनीहरूलाई पनि।
त्यो खालको चाहिँ हुनु पर्यो सरकारसँग। त्यही भएर त अघिको कुरा यहाँ ल्याएर जोडिदिउँ न। अघिको कुरा के हो भने तिम्रा सरकारमा तिमीले न्याय पाउँदैन, त्यसको लागि म प्रधानमन्त्री भएर आउनुपर्छ, त्यसपछि तिमी सुरक्षाकर्मीले पनि न्याय पाउँछौ, जो जो मान्छे छ तिनीहरूलाई कसरी कालकोठरीमा हाल्नुपर्छ त्यसको लागि चाहिँ म प्रधानमन्त्री भएर आउनुपर्छ भनेको कसले हो त? उहाँले हो नि त। त्यसले गर्दाखेरि त्यही कुरिराखेका छौँ हामी होइन। र आशिका तामाङ को कुरा गर्दै गर्दाखेरि आशिका तामाङ त अब त हरायो, हरायो, छैन अहिले त, कहाँ छ त, खोइ छैन।
हरायो,
मैले भन्नु खोजेको छ नि, खोइ के, अब एउटा कुरा के हो भने
बाहिर निस्केकै भित्र लगिहाल्छ नि त नि। छोराछोरीको आफ्नो आफ्नो त माया नलागे पनि छोराछोरीको माया लाग्ने रहेछ नि त आमालाई अजयजी।
हो, त्यही भएर छ नि मान्छेले सबैभन्दा पहिला चाहिँ आफूले आफू चाहिँ के हो भनेर सोच्नु पर्यो होइन। त्यही भएर अराजक भएर हामी पनि रोडमा आएर बाङ बाङ र बुङ बुङ फाल्दै हिँड्ने, यसो गर्दै हिँड्ने, उसो गर्दै हिँड्ने, यो भएन त्यो भएन भनेर लात्ती हान्ने गर्नु पनि भएन नि त। सम्झाउनु पर्यो, शैली हुन्छ, त्यो शैलीलाई युज गरेको। खै अजय श्रेष्ठ आज 18-19 महिना भयो, खै मलाई तपाईँले पुलिसले एरेस्ट गरेको थाहा पाउनु भएको छ?
हो।
काहीँ म त्यो यस्तो इन्भेस्टिगेसन गर्नुमा पुगेको छु?
तर पक्षघात भयो नि त। यदि आशिका तामाङ पनि पार्टीमा भएको भए पार्टीले बचाउँथ्यो होला, उसलाई जेल हिरासतमा राखिँदैन थियो होला। आज खुलेआम सिसिटिभीमा प्रहरीहरूलाई कुट्दाखेरि
त्यो त अब धेरै फरक पर्छ। हेर्नुहुन्छ हाम्रो आशिका बहिनी र उहाँमा प्रति गरेको कुरा त धेरै फरक पर्छ, धेरै पुरै फरक गरे हो होइन।
व्यवहार फरक गरेको हो सरकारले।
किनभने एउटा के हुन्छ भने यो अहिले जुन खालको पुलिस कुटेको धेरै घटनाहरू अहिले आइरहेको छ होइन, सामाजिक अन्त अन्त पनि आइरहेको छ। यो कुरामा चाहिँ के हुन्छ भने उहाँहरूले कहिलेकाहीँ चाहिँ सङ्गठनले पनि मान्छेलाई फेरि अर्को गरेको छ है, तपाईँको पुलिसले पनि फेरि लातै लाताले कुटेर झन्डै मारेको पनि कथा छ है।
हो मारे हो, पुलिसले पनि पब्लिकलाई कुटेको अस्ति भर्खर सामाजिक सञ्जालमा हो निलम्बन पर्यो हो।
तपाईँलाई त्यो पब्लिकलाई कुटेको अस्ति भयो, उहाँको चाहिँ त्यो जागिर सुद्धा निलम्बनमा परेको छ है, त्यो पनि उहाँबाट हुनु भएन। जुन खालको चाहिँ साँच्चीकै यहाँ अहिले सुरक्षाकर्मी भएन भने यहाँ दिन रातै दिनको 500 जना मान्छे काट्दै हिँड्छ यहाँ, अनि हामी कसको आँटमा बस्ने?
हो हो, जसरी अहिले सामाजिक सञ्जालमा होइन केकहरू तरबारले काटिँदैछ,
जसरी त्यसरी मान्छे काट्छ यहाँ, मान्छे काट्दै हिँड्छ। त्यसपछि अलिकति पाखुरा भएपछि त्यसले चाहिँ देखाउँदै 5जना लडाउँदै हिँड्ने, यो पसलमा दिनकै चाहिँ लुटपाट हुने, त्यसपछि यहाँ हत्या हिंसा सबै।
हप्ता उठाउन थाल्ने।
अनि कसको हामी सुरक्षामा बसिरहेको छौँ? सुरक्षाकर्मीको आँटमा बसिरहेको छौँ होइन त।
हो
अनि उहाँहरूलाई त हामीले सम्मान गर्नु पऱ्यो नि त। तर उहाँहरूले पनि हामीलाई गलत नजर लगाएर गलत हिसाबले उहाँले भन्नुभयो भने हामीले त्यहाँ बरु भिडियो बनाउँ या उहाँलाई हामीले सम्झाउँ, सुरक्षाकर्मी साथीहरूले तपाईँबाट चाहिँ यो अपमान भएको छ, तपाईँले वर्दीको दुरुपयोग गर्दै हुनुहुन्छ है, यो काम तपाईँबाट चाहिँ नहोस् है। हामी चाहिँ दुधको दुध पानीको पानी छान्छौँ, तपाईँहरूको लागि पनि बोल्ने र जनताको लागि बोल्ने मान्छे चाहिँ हामी पनि हौँ होइन। त्यसले गर्दाखेरि यो दुवै पक्षमा चाहिँ के हुन्छ भने एकदम कन्ट्रोभर्सियल हुने कुराहरू त तपाईँको दिनदहाडै यस्तो हुने खालको कुरा आयो भने चाहिँ यो एकदमै राम्रो पक्ष होइन। र अहिले त तपाईँको सरकार फेलर छ, सरकार फेलर भइसकेपछि तपाईँको साँच्चीकै सुरक्षाकर्मी पनि फेलर हुने नै हो, किनभने त्यहीँबाट चल्ने रिमोटहरू हो होइन। र साँच्चीकै मेरो मान्छे हो त्यो छोडिदेऊ, यहाँ यो त चलिरहेको कुरा हो। अहिले भर्खर अदालतमा गयो भने तलबाट पनि 500 रुपियाँ माग्नु सक्छ यहाँ होइन। त्यस्तो चिज त हामीले देखेको कुरा हो। तर यसले गर्दा गर्दा चाहिँ पुरै रिमोट सिस्टमले नै यो देशै चेन्ज गर्नु भन्नु सकिँदैन। तर दुई चारजना पात्रहरू 79 पछि जन्मिया छ, यिनले चाहिँ यो देशलाई चाहिँ एउटा स्वरूपमा लान्छ। साँच्चीकै यो चाहिँ भौगोलिकले वरदान दिएको नेपाललाई चाहिँ एउटा विश्वमा चिनाउने देश चाहिँ बन्छ ढिलो चाँडो। तर यस्ता पात्रहरूलाई अब हामीले चाहिँ प्रधानमन्त्री तहसम्म पुर्याउनु चाहिँ एकदमै जरुरी छ,
माननीय प्रधानमन्त्रीज्यूको ठाउँमा मेयर साहबलाई पुऱ्याउनु पर्यो, बालेन शाहलाई।
राख्नु पर्यो, लानु पर्यो अहिले। अब
सम्भव देख्नुहुन्छ तपाईँले यो देशमा?
होइन उहाँहरूले क्यारम चेस खेलेर प्रधानमन्त्री जानुभयो त, केपी ओलीले पनि त क्यारम चेस खेलेर चाहिँ प्रधानमन्त्री बन्नुभयो होइन नि त, हो त?
कतिको देख्नुहुन्छ? जनताकै मतबाट हो।
क्यारम बोर्ड खेलेर जानुभयो होइन। अनि त्यही भएर जनताले पुर्याउने ठाउँमा बालेन चाहिँ त्यो ठाउँमा पुग्दैन भने के भोलि अजय श्रेष्ठ पनि पुग्न सक्छ त्यहाँ? सक्दैन?
सकेछ।
सक्छ त। त्यसको लागि त के जनताले दिने भोटले जाने हो क्या? त्यही भोट पाएर उहाँले 4-5 वर्ष चाहिँ रहिधै गर्नुभयो हो नि त। अहिले उहाँहरूसँग अधिकार छ, जनताको अधिकार छ। साँच्चीकै 84 पछि त्यो अधिकार बालेनलाई दिइदियो भने उहाँहरू त फेरि सकेन, सक्यो त। त्यही भएर जनताभन्दा पावर त यहाँ कोही पनि छैन होला नि त। तर उहाँहरूसँग भएको पावर उहाँहरूले देखाउँदै हुनुहुन्छ अहिले। त्यही भएर सत्य तथ्य कुराहरूको छानबिन होस्, पुलिस कुर्दै हिँड्ने, सुरक्षाकर्मी कुर्दै हिँड्नेलाई पनि कडाभन्दा कडा कारबाही हुनु पर्यो। र भएन भने साँच्चीकै सरकार पछि आउँछ युवाको हातमा, त्यसपछि देखिन्छ, सबै देखिन्छ मजाले।
मिसन 84मा देखिन्छ हो र? भनेपछि तपाईँको नजरमा सरकार फेलियरै हो अहिले।
अब पास चाहिँ कहाँ देख्नु भएको छ त तपाईँले? खोइ अनि तपाईँ ए क्यामेराम्यान साथीहरू, पत्रकार साथीहरू, एकचोटि भक्तपुरमा जानु पर्दैन, एकचोटि तपाईँको त्यो सातो बाटोमा जानु पर्दैन, एकचोटि त्यो धुलीखेलको बाटोमा जानु पर्दैन। त्यो बाटो तपाईँको 3 महिना लाग्ने होइन बेच्न बन्नलाई। अनि 5 वर्षदेखि त्यहाँको जनता रोइराखेको छ त, दिनको 1 किलो धुलो खाइराखेको छ त्यहाँको मान्छेले। अनि को कराउने क्या त्यहाँ? कराएको कसैले सुन्दैन। अब त्यो प्रतिनिधि के भन्छ, बल्ल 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 त्यो अस्ति 79मा जितेको, अब 5-7 करोड 2 करोड कति खर्च भएको छ, त्यो खर्च उठाउँदैन ऊ व्यस्त छ। देशको मान्छे जनता मरोस् कि जेसो होस्, उसलाई के को मतलब छ त त्यहाँ होइन? अब उठाउनुमा व्यस्त छ। त्यही भएर मैले भने चाहिँ निट एन्ड क्लिन, दाग नभएको मान्छे आउनु पऱ्यो, जो देशलाई बनाउँछु भनेर आएको मान्छेले मात्रै देश बनाउँछ भन्ने कुरो थाहा भयो नि तपाईँलाई। आज बालेनले पनि काठमाडौँको चाहिँ कति बजेट फ्री छ थाहा छ तपाईँलाई?
भनेपछि अब तपाईँले जति कराए पनि होइन, जनताहरूले जति चिच्याए पनि प्रधानमन्त्रीज्यूले सुन्नेवाला छैन।
प्रधानमन्त्रीले पनि सुन्दैन, त्यहाँको आसेपासेले पनि सुन्दैन, उनको भरौटे कलौटे कसैले पनि सुन्दैन यहाँ।
सुन्दैन, एउटा कानले सुन्ने अर्को कानले उडाउने।
अँ, कसैले पनि सुन्दैन। वा त्यही भाइ त्यस्तै हो, यो कराउने यसको कामै कराउने हो भन्छ।
भनेपछि केही भन्नुहुन्न, सल्लाह सुझाव दिनुहुन्न प्रधानमन्त्रीज्यूहरूलाई जनताको हिसाबले?
हँ, कस्तो
प्रधानमन्त्रीज्यूलाई अहिले तपाईँले फेलियर त भनिराख्नु भएको छ, ल यस्तो गरिदिनु भन्ने सल्लाह सुझाव नै दिन चाहनुहुन्न?
सल्लाह सुझाव सुन्ने मान्छेले त 46 सालपछि 52 सालमै यो देशको युरोपको खाकामा बनिसक्नुपर्ने हो नि।
अँ
त्यही मान्छेले यो देश चलाउँदैछ होइन।
अँ
अब भयभरको गोबरहरूलाई लगेर त्यहाँ लगेर थुपारेर राखेको छ, अनि त्यो देश बनाउने मान्छे छ र त्यहाँ भने क्या भिजन मिसन केही पनि छैन। साँच्चीकै यो राजनीतिक छ नि, समाजसेवा भनेर तपाईँले राखिदिनुहोस् होइन।
अँ
राजनीतिक समाजसेवा हो भने हामीले 84मा प्रधानमन्त्री बनाउने मान्छे खोजेर ल्याउनुपर्छ।
अँ
हेर्नुहोस्, त्यहाँ लुट्न पाइन्छ भनेर मात्रै सबै गएको हो क्या त्यहाँ।
है
त्यहाँ लुट्न पाउँछ, त्यहाँ चाहिँ आसेपासेलाई हो।
भन्छ नि त, चप्पल पड्काउँदै हिँड्नेहरू अहिले हजारौँ हजारको घडी र हजारौँ हजारको जुत्ता, अझ लाखौँ होला।
हजारौँको कुरा नगर्नु न, लाखौँ कुरा गरौँ, करोड करोडौँको कुरा गरौँ न।
ए अँ
अनि जनतालाई साँच्चीकै स्टेटमेन्ट देखाउनु नि त।
अँ
तपाईँले 55 सालमा तपाईँ चप्पल पड्काएर आएकै हो,
अँ रवि लामिछानेको जसरी माग्यो त्यसरी नेताहरूको नि चेक गर्नुपर्ने हो।
स्टेटमेन्ट पर्दैन, मजाले सबैको टाउकोमा त्यो डन्डा हान्दै जाउँ।
अँ अँ
त्यो हिजो रवि लामिछानेले बाटो खनाएर एकदम रेडी बनाएर ल्याएको छ हेर्नुहोस्।
अँ
मिल्ने ठाउँमा पनि बाटो बनायो, नमिल्ने ठाउँमा पनि बाटो बनायो, त्यो पहरालाई पनि बाटो बनायो, गुफालाई पनि बाटो बनाएर रवि लामिछानेलाई 5वटा अदालत पुर्याएको छ भाइ।
हो अँ
बाटो क्लियर छ सबैले। त्यहाँबाट अब एक एक डोर्याउँदै ल्याउँ। 21जना साथीहरूले खतरा कुरा निकालेको छ है।
अँ
डाक्टर स्वर्णिम वाग्लेले अस्ति एकदम दमदार दिएको छ कि रवि लामिछानेलाई चलाउने डन्डा अब तिमीहरूलाई पनि चलाउन सुरु गरौँ, रवि लामिछानेलाई खुवाएको भ्रष्टाचारको चक्की अब तिमीहरूलाई पनि खुवाएर अब आजैबाट यहाँबाट सुरु गरौँ भनेर जुन खालको मचाएको छ त्यहाँ होइन।
अँ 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 हो संसद भवनमा
अनि मनिष झाले पनि भनेको छ सबैलाई, ल ल सबै स्वतन्त्र जनताहरू माइती घर मण्डलामा आउनुहोस्, रवि लामिछानेलाई बचाउने होइन, बाँकी भ्रष्टाचारीलाई रवि लामिछानेको बाटोबाट खनाउनुको लागि आउनुहोस्, अनि पो तपाईँसँग देशभक्ति देखिन्छ त, हो कि ल भन्नुहोस् न।
अँ हो हो फेसबुकमा कमेन्ट, युट्युबमा मात्रै कमेन्ट गरेर त हुँदैन।
त्यो त साइबर स्याल हो तिनीहरू, केही पनि त्यो आँट नभएर यहाँ बोल्न सजिलो हुन्छ भने त्यहाँ होइन, त्यस्तो होइन।
अँ अँ
अजय श्रेष्ठ त्यो युट्युब कमेन्ट चाहिँ हेर्छु म होइन, तर मैले चाहिँ यहाँ कति अहिले अब बालेनको भिडियोमा तपाईँको मिलियन चाहिँ भ्युज जान्छ, कमेन्ट त्यत्तिकै जान्छ, यहाँ अप्ठ्यारो पर्दाखेरि दुईजना भुसुनाहरू पनि देख्दैन यहाँ, अनि तिनीहरूलाई म मान्छे गर्दैन फेरि।
अँ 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 त्यो त यथार्थ कुरा होइन।
यथार्थ कुरा त्यो अजय श्रेष्ठ हेर्नु त, यहाँ पनि बोल्छ, उता लडाइँ पऱ्यो त्यहाँ छेक्नु पनि जान्छ, भाटा खानु पोखरा पनि पुगेको छ, भाटा खानु पनि जानेछ।
हो पोखरा नि पुगेको छ, चितवन नि पुगेको छ, जहाँ पनि देशको लागि।
हो यसरी आउनु न, अनि पो राजभक्त देशभक्ति सबै कुरा देखिन्छ क्या तपाईँहरूले। खालि कमेन्टमा सजिलो छ, चुस्सो लेखिदियो, यसो गर्यो उसो गर्यो, अनि यो यसले भात पाक्दैन भाइ।
अँ हुन्छ अजय सर, एकदम महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा त केही छ, हजुरको शुभचिन्तकहरू धेरै हुनुहुन्छ।
धन्यवाद एकदमै। अब शुभचिन्तकहरूलाई त म के भन्छु भने अब यो बहार बालेनको हो, यो समय बालेनको हो, अब सबै कुराको दिन आउँछ।
अँ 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 अँ
अब यो दिन सुरु चाहिँ बालेनले गरि नै सकेको भएर अहिलेसम्म चाहिँ एकदम हाइप लिइराखेको छ, घट्ने क्रम भएको छैन।
अँ
त्यही भएर अब लगभग कुरोकानी बेस क्याम्पबाट माथि सगरमाथा चढ्ने हो।
अँ
सगरमाथा चढ्नलाई अब यतातिर चाहिँ ओर्लिसक्नु भएको छ उहाँ, अब बेस क्याम्पबाट चढ्ने कुरा छ।
अँ
त्यो भनेको 84मा बालेनलाई प्रधानमन्त्री बनाउने कुरो हो होइन।
अँ
त्यसको लागि हामी सजग भएर केही गर्नु पर्दैन। अब हाम्रै युवाको सरकार बालेनकै प्रधानमन्त्री भएको बेलामा मात्रै यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो कि उहाँहरू जान्ने भएर होइन है।
अँ
अब अलि बेला बेलामा हामी पनि यसो छिर्दै गरौँ, नभए त यिनीहरूले निमोट्यामा त पारिहाल्छ।
अँ हो
बरु बेलैमा चाहिँ यिनीहरूलाई अलिअलि गरेको जस्तो भनेर 8-10 जना मान्छेहरूलाई चाहिँ यसो जेल सेल कोद्दै जाने, ल यो गरेछ भनेर भन्ने हो कि होइन। हाम्रै सरकारको पालामा गर्ने हो भने चाहिँ सारा युवाहरूले चाहिँ अब के गर्नु पर्यो भने बाँकी भ्रष्टाचारीलाई कहिले कारवाही गर्ने सरकार, यसको लागि तपाईँहरू आउनु, सबैजना आएर एकचोटि एकजुट भएर यो भ्रष्टाचार सरकारहरूलाई निर्मूल बनाएर एक एक कारवाही गरेन भने रोडमा उतार्न परौँ, सुतौँ, त्यो 725 886 बस्ने झुन्डमा गएर पनि उतार्न टाङ्नु परौँ, यहाँ चल्नै नदिउँ होइन। चल्दै नदिउँ, यिनीहरू बाध्य भएर घुँडा टेक्नु आउँछ। यही हो हाम्रो मिसन चाहिँ, सबैजना एकजुट हुन आह्वान गर्छु म।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद हजुर, हस्, thank you.
हस्, नमस्ते, धन्यवाद।